रवि लामिछाने फर्केर आयो भने पहिलो निर्णयमा ओली जान्छन्, त्यो त के दुई मत भएर।
ओली जेल जाने कन्फर्म,
तिमीले रवि लामिछानेमाथि जे गरिराखेको छौ, दुर्गा प्रसाईमाथि जे गरिराखेको छौ, यो सबै प्रतिशोधपूर्ण छ भन्ने कारण यही हो नि त। गठबन्धन बदल्यो भने मात्रै रवि लामिछाने त्यहाँबाट बाहिरिन्छन्, किनभने उनको भित्र जाने केही पनि कारण छैन, प्रतिशोध मात्रै हो। रमेश लेखकको हकमा चाहिँ मोरल क्वेसन उठेको हुनाले राजीनामा स्वीकृत नहोस् न भोलि, तर राजीनामा दिनु पर्थ्यो। अब त दिए पनि केही अर्थ हुँदैन। यसमा गृहमन्त्री पनि जोडिएको हो भनेपछि त यो त योभन्दा ठुलो त अपराधै हुन सक्दैन। र अल्ताफ आलमको 22 जना मारेको त फासफुस भयो भनेदेखि माधव कुमार नेपालले के गरेछ र? गृहमन्त्रीको संलग्नतामा यो धन्दा सेटिङको रूपमा गरिआएको कुरा कमिसन बुझाउने कुरामा चाहिँ लडाइँ भएपछि यस्तो भएको होला भन्ने अनुमान थियो मेरो पनि। प्रचण्डलाई शेरबहादुर नभइकन भएन, आफैले शेरबहादुरलाई त्यो हालतमा पुर्याइदिए। अब उनलाई पनि शेरबहादुर नै चाहियो, ओलीलाई पनि के गरी आफू गुम्ने स्थिति आयो भनेदेखि बरु शेरबहादुर नै ठिक छ। मानिलिउँ अदालतले फैसला गरिदियो भने त ओलीसहित जमाईको जागिर गयो होइन। मानिलिउँ राजाको भयो भने के हुन्छ त? सबभन्दा पहिला दुर्गा बाहिर निस्किन्छन्, गृहमन्त्री हुन्छन्, अनि सबभन्दा पहिला उनले गिरिबन्धु चलाउँछन्। यही हो नि त कुरा। पतञ्जलीमा मुद्दा चलिरहेछ, त्यो पतञ्जली भन्ने मेट्छन्, त्यहाँ चाहिँ गिरिबन्धु भन्ने ल्याएर हालिदिन्छन्।
त्यस्तो अवस्था आउँछ।
किन आउँदैन त? यो आएपछि त्यो आउँदैन। हामी कहाँ माइट is right, जसको शक्ति छ त्यसको नै भक्ति हुन्छ। अहिले राजतन्त्रको विरुद्धमा सबैभन्दा बढी लडाइँ गर्ने नै केपी ओली छन्। त्यस कारण मैले त्यही बेला भनेको थिएँ, केपी ओली त स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन्, प्रतिगमन विरुद्ध त 14 वर्ष जेल बसेका हुन् बाबा भन्थे। त्यसो भने तै केपी ओलीको झोले भन्थे। यिनीहरूले बलिको बोको चाहिँ माधव कुमार नेपाललाई बनाए। माधव नेपाल भनेको त यिनीहरूको मतियार हुन्। एमालेलाई सिद्ध्याएर अनि बाँकी सत्ताको समीकरण बनाइदिएको होइन त माधव नेपालले। माकुनेले चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिए, सकिसकेका प्रचण्डलाई माइती घरमा लगेर खडा देखाए। त्यो सब गरेको त माकुनेले नै हो। हाम्रो राजाहरूले के गरे? राजाहरू भन्छन् नि यहाँ हामीलाई चाहिँ विदेशी दास हुनबाट बचायो नि त त्यही राजाले, लड्यो भिड्यो बिचरा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हाम्रो नियमित अतिथि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र के.सी आजको गेस्ट हुनुहुन्छ। हामी उहाँसँग महत्त्वपूर्ण अहिलेका केही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रेम राई निकै सक्रिय देखिन्छन्। विशेषतः अख्तियार दुरुपयोग अनुसन्धानले नेपालमा पहिलो पटक पहिला राजतन्त्रकालमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबामाथि जुन प्रकारको आरोप र जेल सजाय भयो, दोस्रो प्रधानमन्त्रीका रूपमा माधव कुमार नेपालमाथि यति बेला गम्भीर खालको आरोप र मुद्दा नै दायर भएको अवस्था छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अब साँच्चै भन्नुपर्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान यसरी एक्टिभ भएर लाग्नु, रमेश लेखकको प्रकरण अहिले पनि जारी छ, भिजिस भिटा काण्ड, जुन विषयको अहिले पनि पक्राउ परेका कर्मचारीहरूको कुनै पनि प्रकारको बयान नभएका कुरा आइरहँदा गिभ एन्ड टेकको अवस्था अहिले पनि जारी छ। उतापट्टि माओवादीका पूर्व सभामुख अग्नि सापकोटा उपाध्यक्ष समेत रहेका अग्नि सापकोटामाथि पनि गम्भीर खालको आरोपमा मुद्दा नै लगाउने बाटो खुलेको छ। यसलाई कसरी हेर्न सकिन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अब क्याबिनेटकै निर्णयमा पसिसकेको छ। यसलाई कसरी हेर्न सक्न सकिन्छ? यो सुशासनको आशा कि प्रतिशोधको निराशा, प्रतिशोधको औजार, यसलाई कसरी बुझ्न सकिन्छ? हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र रमेश लेखकको प्रकरणले संसद खुल्न सक्ने अवस्था अझै बनिरहेको छैन। सम्भवतः आज यो कुराकानीभन्दा पछाडि खुल्ने देखिन्छ आजको दृश्य हेर्दा। अब सहमति के हुँदैछ, यो अवस्था किन आइरहेको छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म डाक्टर साहबलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
डाक्टर साहब, अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुशासनका पक्षमा अख्तियारको दुरुपयोग गर्नेहरूलाई करापझाप पार्नलाई एउटा महत्त्वपूर्ण र निकाय बनाइयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसअघि सुस्त थियो, अहिले एकाएक एक्टिभ भएको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यहीँबाट सुरु गरौँ।
अब यसमा एक दुईवटा कुरा भनेको सुनिन्छ। एउटा त यो अख्तियारकै मुद्दा, उसको विरुद्धमा विचाराधीन मुद्दा चाहिँ 28 गते पुनः चाहिँ सुनवाई हुँदैछ भन्ने सुनिएको छ। त्यो भयो भने यिनीहरूकै पनि जागिर जान सक्ने भयो। त्यो जागिरले प्रधानमन्त्रीलाई पनि तान्छ कि के गर्छ, त्यो पनि विचाराधीन नै भयो। भनेपछि यो मर्ने बेलाको बत्ती पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा तपाईँले भूमिकामा भने जस्तो अख्तियार, अदालत, निर्वाचन आयोग जम्मै नै या त राजनीतिकृत होइन भने प्रतिशोधको औजार बन्दै गरेको पाइन्छ। आफ्नाहरूलाई च्याप्ने, विरोधीहरूलाई चाहिँ दाब्ने यस्तो देखिन्छ। यो चाहिँ साधारण यो विमानस्थलदेखि विश्वविद्यालयसम्म नै देखियो र काहीँ पनि न्यायिक प्रणालीबाट काम भएको चाहिँ पाइएन, मनपर्दी भएको नै पाइयो। त्यसो भएको हुनाले यो स्थानीय रूपमा देखा परेका कुराहरू चाहिँ यी हुन्। तर मलाई लाग्दाखेरि चाहिँ यो डरलाग्दो बाह्य एउटा दबावपछि यिनीहरू घुँडा टेक्न चाहिँ बाध्य भएका छन्।
ए बाह्य दबावपछि यो बाध्यता हो।
बाह्य दबावपछि यिनीहरू, मलाई चाहिँ त्यो लाग्छ। जस्तो अब भुटानी पनि त्यही हो भने, जे भुटानी हो पतञ्जलीदेखि यो विमानस्थलसम्मको प्रकरण त्यही हो भनेर चाहिँ म बारम्बार यही माध्यममा पनि बोलि नै आएको छु। अब यसमा उनीहरू मोलतोल गरेर सिद्ध्याउने कोसिस गरे भने त्यो अनुठो चाहिँ हुँदैन। तर त्यो मोलतोल गर्ने क्रममा नजानिदो गरी बाहिरी शक्तिलाई पनि स्वार्थको एउटा मतियारी गरिसकेको हुन्छ। त्यो चाहिँ नेपाली जनताले अहिले थाहा पाउँदैन। जब यसको दुष्प्रभाव उनीहरूको जीवनमा घटित हुन थाल्छ त्यसपछि मात्रै यिनीहरूको कान ठाडो हुन्छ। उदाहरणको लागि भुटानी पठाए, माओवादी पीडित भनेर पठाए, अनि अस्थायी भिसा भनेर पठाए। अब ती जम्मैलाई अहिले अमेरिकाले कठालोमा समातेर डिपोर्ट गर्दै गरेको हामीले बोलिरहँदाखेरि पनि एउटा लट विमानस्थलमा उत्रिसकेको, बोरा बोकेर एक शब्द बोल्न नसकी उनीहरू त्यहाँबाट भाग्रे भाग भएको चित्र चाहिँ हामीले टेलिभिजनका पर्दाहरूमा छ्यासछ्यास्ती देख्यौँ।
बोरा बोकेर
यस रूपमा चाहिँ दुष्प्रभाव भोलि प्रकट हुनेवाला छ। यो त एउटा नमुना मात्रै हो, किनभने नक्कली भुटान भएर जानु आफैमा देशद्रोही काम हो, राज्यद्रोही काम हो। त्यो काम चाहिँ गृह मन्त्रालयले आफै गर्थ्यो। नेपाल मात्रै यस्तो देश हो जहाँ राज्य नै राज्यको विरुद्धमा चाहिँ द्रोह गर्छ। गृह सचिव, गृहमन्त्री संलग्न हुनु भने त्यही त होला नि।
राज्य नै राज्यका विरुद्ध, राज्य दोहनमा, द्रोहमा
राज्य नै राज्य द्रोह होइन, द्रोह, द्रोह, राज्य विरुद्ध लाग्नेलाई नियमन गर्ने निकाय भनेको गृह हो। यहाँ त गृह नै त्यो काम गर्ने हो।
गृहकै सचिव, गृहकै मन्त्री,
मन्त्री भनेपछि त कहाँ छौँ त हामी? त्यसकारण उनीहरूले त्यो भुटानी प्रकरणमा यो कुरा चाहिँ जस्तो अहिले डोनाल्ड ट्रम्पले जे गरिरहेछन् नि त, ती भाग्रे भाग भएका मानिसहरू त वास्तवमा आफैमा यो अस्थायी भिसावालाको चाहिँ केही प्रक्रिया होला, त्यसमा म सबै जानकार छैन। तर बाँकी त हाम्रो पनि त गल्ती हो नि त। नक्कली भुटानी भएर त्यहाँ जानु, नक्कली माओवादी पीडित भएर त्यहाँ जानु, नक्कली माओवादी पीडित भएर गएका मान्छेहरू वास्तवमा आफै माओवादी छन्, हामी माओवादी पीडित हौँ भनेर त्यहाँ जाँदा रहेछन्।
माओवादीकै नेताहरू,
नेता किन फुच्चाफाची होला नि, कार्यकर्ता होलान् होइन।
कार्यकर्ताहरू पीडितका नाममा
यहाँ हामी माओवादी पीडित हौँ भनेर अमेरिकी एम्बेसीमा बिन्ती पत्र हाले। यता हाम्रो सभामुखले चाहिँ सिफारिस, उपसभामुखले सिफारिस गरेर पठाइन् नि त। कत्रो काम यिनीहरू गर्छन् त। त्यस्तै किसिमले सिफारिस गरेर त्यहाँ पठाए। पठाएपछि होला भन्यो। अब माओवादी भन्ने बित्तिकै आतङ्ककारी भनिएको थियो, उसले मान्छेलाई त पेटा दिने, कुट्ने पिट्ने, चन्दा फिरौती यस्तो गरी नै आएको थियो। यो सत्य कुरा थियो, कैयौँलाई मारेकै थियो उसले। हामी माओवादी पीडित हौँ भन्ने नाममा उनीहरू यहाँबाट अमेरिका पुगे र त्यहाँ उनीहरू सुतीखेती गरेर खान थाले। समयमा के कुरा एक्सपोज भयो भने वास्तवमा तिनीहरू जम्मै माओवादी थिए। यो हदमा, अब यो हदमा हामी चाहिँ आश्चर्यका मान्छे भयौँ नि त आज नेपाली भन्ने बित्तिकै।
तिनको खोजी नोती सुरु भयो। भनेको अहिले प्रेम राई 28 गते एउटा आफैमा जोडिएको काण्डमा मुछिरहँदा आफ्नो पनि जागिर के हुने भन्ने टुङ्गो छैन। अब एकाएक यो पावर सेयरिङ पनि हो कि अन्य नेताहरूलाई पनि तर्साउने हिसाबले हो कि वा अहिले कसैको रखवाला भएर यो गर्ने आदर्श पालक भएर मात्रै काम गरेर आउन्? डाक्टर साहबलाई के लाग्छ? डाक्टर साहब यो कसरी उनको एक्टिभनेसलाई अहिले हेर्दा?
अब विरोधीहरूलाई दमन गर्ने औजार बनाउने सम्भावना एउटा कुरा हो, तर अब यो अख्तियार त अहिले त्यहाँ पनि संयुक्त सरकार छ, त्यहाँ एकल सरकार छैन, सबै दलका प्रतिनिधिहरू त्यहाँ छन्, एकले अर्कालाई चियो चर्चो गरिरहेका हुन्छन्। यस्तो बेलामा अमुकको विरुद्ध चाहिँ अपराध गर्न सजिलो छैन नि त। अचम्मको कुरा चाहिँ यो पतञ्जलीमा कसरी त्यो भयो त्यो चाहिँ बुझिन सक्नु छ। मैले सुनेको थिएँ त्यहाँ सबै निर्णय सर्वसम्मत हुन्छन्, सर्वसम्मत नभएको अवस्थामा त्यो मुद्दा फाइलै हुँदैन।
अब यो पतञ्जलीको केसमा काङ्ग्रेस पार्टीको प्रतिनिधिले चाहिँ नोट अफ डिसेन्ट लेखेको भनेर मैले सुनेको छु। मैले सुनेको थिएँ सर्वसम्मतबाट मात्रै त्यो निर्णय हुन्छ। एउटा सूत्रले मलाई के भन्यो भने काङ्ग्रेस पार्टीले चाहिँ त्यहाँ नोट अफ डिसेन्ट लेख्यो। अब
पतञ्जलि प्रकरणमा, माधव नेपालको प्रकरणमा।
पतञ्जलि प्रकरणमा, किनभने त्यहाँ त पार्टी पार्टीका हुन्छन् नि त प्रतिनिधि, त्यहाँ त कुनै आयुक्त हुँदैन, कुनै अख्तियार प्रमुख त हुँदैन नि, कुनै न्यायाधीश हुँदैन, कुनै प्रधान न्यायाधीश हुँदैन नि त्यहाँ हुन्छ त। ठ्याक्कै पार्टी पार्टीको एउटा 9 क्लासको बच्चाले प्रधानमन्त्रीलाई नै एउटा प्रत्यक्ष प्रसारणमा सोध्यो, तपाईँ सर्वोच्च अदालतको कुनै न्यायाधीशको नाम भन्नुहोस्, त्यो व्यक्ति कुन पार्टीको म भन्दैछु भन्यो 9 क्लासको बच्चाले। अब जनजनले थाहा पायो कि यहाँ न्यायाधीश को हुन्छ, आयुक्त को हुन्छन्, प्रहरी प्रमुख को हुन्छ, राजदूत को हुन्छ, सबले थाहा पायो। महिला आयोगका सदस्य को हुन्छन् सबले थाहा पायो। अब कस्तो प्रक्रिया हुन्छन्, प्रज्ञा प्रतिष्ठानका सदस्य कसरी हुन्छन्, त्यहाँ हुनको लागि महिलाले के सेक्रिफाइस गर्नुपर्छ, पुरुषले के माल बुझाउनुपर्छ, नाङ्गो भयो नि त। कुनै मन्त्री भयो भने त्यो मन्त्री कस्तो कारणले हुन्छ, कसरी हुन्छ, म मन्त्री हुँ कसरी, कमसेकम मेरो छेउमा त म मन्त्री हुँ सायद कसैले पनि भन्दैन होला। एकचोटि एउटा पुस्तक पसलमा म किताब हेर्दै थिएँ, एउटा ल्याङ्ग्रो आएर मलाई, हो डाक्टर साहब नमस्ते, हजुरलाई त सबैले चिन्छन्, हामीलाई त कसैले पनि चिन्दैन भनेर रोयो। अनि को पर्नुभयो त यहाँ चाहिँ भनेर सोधेँ मैले। म त पूर्व मन्त्री फलानु हो पो भन्नु त्यो ल्याङ्ग्राले त। मन्त्रीले म मन्त्री हुँ भन्न सक्ने स्थिति छैन आज कुनै पनि पदाधिकारीले। बाहिर हो भने राजदूत साजदूतको कुरा पनि त्यही छ, किनभने अब त्यो फरिया उचालेर त रघु पन्तले नै त्यो मुद्दा तै दायर होला त्यहाँ। अब यस्ता मान्छेको के इज्जत हुन्छ, के प्रतिष्ठा हुन्छ?
माधव कुमार नेपालमाथिको यो मुद्दा अहिले एकाएक क्याबिनेटकै निर्णयलाई उल्टाउने गरी जुन आयो नि डाक्टर साहब, अब कारवाही होला त? अब कस्तो प्रकारको कारवाही होला अथवा अब फेरि यो फिर्ता लिन सकिन्छ भन्ने स्थिति आउँछ कि के हुन्छ? माधव नेपालमाथि जुन प्रकारको अहिले मुद्दा दायर भएको छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ प्रतिशोधपूर्ण छ एक, दुई फटाइ त भएको छ फेरि।
एउटा प्रतिशोध पनि हो,
प्रतिशोधपूर्ण नै छ यो, होइन?
दोस्रो फटाइ भएको छ,
प्रतिशोधपूर्ण नभएदेखि त अब सेरा दरबार भयो, ओम्नी भयो, यति भयो, गिरिबन्धु भयो, सबै अब प्रतिशोध नभएदेखि त यो 70 करोडको भयो, नाङ्गै छ नि त।
गिरिबन्धु बार बार नाम आइरहेको छ, त्यहाँ भैँसीले लखटिरहेछन् एयरपोर्टमा।
त्यो छ। ती जम्मै विमानस्थलका सबै विमानस्थलको प्रकरण यस्तो छ भन्ने सुन्छ। अनि यसले काटाकाट उसले उसलाई हाल्ने, उसले उसलाई हाल्ने, तैँले मलाई यसो गरिस् भने तँलाई पनि म यसो गर्छु, यस्तोमा चलिरहेछ अहिले। जस्तो अब हाम्रो यो प्रेम के मगर कि के हो, प्रेम राई होइन उताको
प्रेम राई, प्रेम आले,
प्रेम आलेले चाहिँ पोखरा र भैरवाको कुरा निकाले, त्यसो भने धनगढी भन्न थालिहाले, यस्तो छ यहाँ। भने त्यसो भने त पनि पोखराको कुरा नगर, हामी पनि धनगढीको कुरा गर्दैनौँ, भागशान्ति जय नेपाल, काले काले मिलेर खाउँ हाले, यो चलिरहेछ। अब अघि म भन्दै थिएँ, त्यस कारण भुटानी प्रकरणमा यो कुरा एक्सपोज भएपछि त्यहाँबाट आयो तिमीहरूको त यस्तो बुझिन्छ। अब किनभने 1 लाखभन्दा बढी भुटानीहरू थर्ड कन्ट्री सेटलमेन्ट भएको छ। अब त्यो त यिनीहरूको नेपालीहरू अब अप्ठ्यारोमा परे भारतको कारणले भुटानी भ्याउलो भारतमाथि नेपालमाथि इन्डियाले भिराइदिएको, गरिब देश अलिकति सहयोग गरौँ भन्ने हिसाबले चाहिँ यिनीहरूले 1 लाख जति भुटानीहरूलाई संसारको विभिन्न भागमा चाहिँ सेटलमेन्ट गरिदिएको थर्ड कन्ट्री सेटलमेन्ट अन्तर्गत। तर यीभित्र तस्करी गर्दा रहेछन् यिनीहरू त, यीभित्र व्यापार गर्दा रहेछन् भन्ने कुरा थाहा भयो उता। त्यो थाहा भइसकेपछि कसो केटा हो तिमीहरूको के हो भनेपछि यिनीहरू छुलछुल भए। लगेर एउटा त्यो गृहमन्त्री भन्नेलाई थुने झैँ गरे, त्यसको ठाउँमा टोपबहादुरलाई पुर्याए। गृह सचिव बिचरा गरिब कर्मचारी त दास हुन्छ, उसको कोही हुँदा पनि हुँदैन, लगेर उसलाई लगेर चाहिँ कोचिदिए। यो अन्तर्गत यिनीहरू यस्तो हरकत गरी नै रहेका थिए। यही क्रममा मैले सुनेको 200-300 सरदारहरूलाई यिनीहरूले बेचेर झनै 5 लाखमा बेचेर विदेश पठाएपछि त्यो कुरा मोदीले थाहा पायो।
सरदारलाई नै ठुलो दिमाग लगाएछन् भनेको यो कुरा भारतका प्रधानमन्त्री
अनि यो कुरा अब उनीहरूको त त्यहाँ विमानस्थलकै त्यही कर्मचारीमध्ये एउटा रोहितले भनेको छ 12,000 रहेका मान्छेहरू कर्मचारीभित्र कार्यरत हुन्छन् भनेर, त्यही मध्ये एउटालाई थाहा थियो यो कुरा। त्यो खबर उहाँ पुगिसकेपछि क्या करोगे भैया भनेपछि, नत्र भने आफ्नै सरकार छ, सहमतिको सरकार छ, गृहमन्त्री काङ्ग्रेस भनेका छन्, सहमतिले राखेका हुन्, त्यो केटालाई कसरी समातेर ल भन्नु त, किन समात्ने?
सहमतिले राखेका हुन्, सबै छालो फालो गरेर छ।
उसले त अराएको काम गरेको, गृहमन्त्री आफै बिचौलिया, भाउजूको लागि काम गर्ने मान्छे न हो त्यो। कुनै अहिलेको जहिलेको गृहमन्त्री पनि कि दाजुको लागि काम गर्ने हो कि भाउजूको लागि काम गर्ने हो।
अहिलेको गृहमन्त्री
तर यस्तो अपरिहार्य स्थिति आइसकेपछि के भयो, मुख्य सचिवलाई पनि एकचोटि कारवाही गर्नुपर्ने भयो। हिजो कहिले चोख्याए क्यारे त्यो अर्याल भन्नेलाई, होइन, वैकुण्ठ अर्याल।
वैकुण्ठ अर्याल,
त्यसपछि अब टेलिकम्युनिकेसनको पनि आइहाल्यो आजबाट,
टेलिकमको हाकिमसहित
होइन, आइहाल्यो। अब कसरी पर्छन् त यी मान्छेहरू? अपरिहार्य अवस्था, यिनीहरूले थेक्नै नसक्ने दबाब त्यहाँ आइसकेपछि अब अहिले जुन एउटा इन्टरभल चलिरहेछ, यहाँ चाहिँ मलाई लाग्छ यिनीहरू मोलतोल गरिरहेछन्। इन्दिरा राणालाई बचाउने, त्यसो हो भने रमेश लेखकलाई पनि बचाउने, प्रेम राईलाई पनि बचाउने, किनभने उनको पनि विचाराधीन छ।
अख्तियारकै प्रमुखलाई,
प्रेम राईलाई पनि बचाउने र ओलीलाई जागिर खाइरहन दिनेका बिचमा यिनीहरूले चाहिँ सहमति गर्न सक्छन् बीच बचाउको रूपमा। तर त्यस अन्तरालमा आफू त मिलेर गर्छन्, मालिकलाई चाहिँ के गर्ने त?
भनेको यो सबै यहीँ जालजेल भएर यहीँ मिल्ने अवस्था तत्काल देखिन्छ।
म त्योभन्दा अर्को हुने जस्तो यही विचार
इन्दिरा राणाको किन फेरि बिचमा विवाद आउने अवस्था फेरि किन चर्चामा आयो अहिले?
होइन। यो संवैधानिक जुन परिषद छ यसमा चाहिँ इन्दिरा राणाको कारणले कुनै हालतमा गठबन्धनको बहुमत नहुने स्थिति जारी रह्यो अरे, जसरी पनि निकाल्नुपर्ने भयो उनलाई चाहिँ, नत्र भने संवैधानिक परिषदले कामै गर्न नसक्ने भयो त्यहाँ।
इन्दिरा जसरी पनि हटाउनुपर्छ, एकजना भए पनि not of dissent,
एकजनाको आधीजनाले पनि फरक पर्छ नि त्यहाँ त। बहुमत चाहियो, के गरे पनि पुग्दैन, तिन तिन हुन्छ, कसरी आफ्नो काम कुनै कामै हुँदैन त्यहाँबाट।
भनेको जबरजस्त जसरी पनि इन्दिरा राणालाई ल्याउनुपर्छ।
अब रहन दिनु पर्यो त्यो ठाउँमा, संवैधानिक निकायमा रहन दिनु पर्यो। रहन नदिएको खण्डमा अब के हुने भयो त भन्दाखेरि प्रचण्डले बहुमत गुमाउने भए, होइन? प्रचण्डको बहुमत माइनस गर्नको लागि के गर्ने त भन्दा इन्दिरालाई हटाउने, त्यहाँ आफ्नो अनुकूलको। अब त्यो पनि अनैतिक किन, अवैधानिक किन हुन्छ भने उपसभामुख प्रतिपक्षलाई दिने भन्ने छ, त्यो पनि मिल्दैन, केही नै मिल्दैन यहाँ हिसाब। जबरजस्ती चाहिँ शासन गर्ने यो शैली हाबी छ आज देशमा। तर भित्र त ल त्यो जबरजस्तीलाई मिलाउन सक्यो यताउता गरेर, अब बाहिरलाई के गर्ने? बाहिरले त औँला ठाडो पार्छ भनेपछि त्यहाँ यो हाम्रोबाट गल्ती भयो भइहाल्यो, क्षमा चाहन्छौँ, यस बाबत हामीले के दिनुपर्छ तयार छौँ भनेपछि तपाईँको एउटा ठुलो कुरा घुम्न सक्छ। जस्तो अहिले दिल्लीमा चाहिँ पानीको हाहाकार छ भन्ने सुनिन्छ, पानी सुम्पिदिन सक्छन् यिनीहरूले, अप्पर कोशीमा मङ्गलादी गरिदिन सक्छन् यिनीहरूले, पञ्चेश्वरमा आफ्नो अनुकूल गरिदिन सक्छन् यिनीहरूले। अरू पनि जस्तो विमानस्थलमा चाहिँ यिनीहरूको मार्शल राख्ने भन्ने कुरा पुरानो छँदैछ कि भन्ने पनि नसुनिएको होइन, थप फौज आउने हो कि, उनीहरूका विमानहरू जतासुकै उड्ने हुन् कि,
ए भनेको त्यो बाफतको केही दिने।
नत्र त उसले मान्दै मान्दैन नि। किनभने इन्डिया त अब पावरमा आइसक्यो। जस्तो यस्तै खालको एकजनालाई मारिदिएको थियो नि उहाँ क्यानाडामा, इन्डियासँगको रिलेसन एकदम खराब भयो, ठुल्ठुलो कुरा गर्यो, त्यहाँको ट्रुडो भन्नु प्रधानमन्त्रीकै जागिर गर्ने त्यहाँ त। इन्डिया त अहिले फोर्थ पावर भइसक्यो वर्ल्डको, इन्डियालाई त चलाउन अब सजिलो छैन। अब G7मा चाहिँ इन्डियालाई नपठाउने भन्ने कुरा, नबोलाउने भन्ने कुरा भइरहेको थियो, आखिरमा बोलाउनु पर्ने भयो क्यानाडा, यहाँ आइपुग्यो इन्डिया त। अब नेपालले इन्डियासँग जोरी खोज्ने, उसले भनेको कुरा नमान्ने स्थिति छ र सार्कको कन्फरेन्स नभएको कति वर्ष भइसक्यो, अब यो सार्क डिफङ्क्ट हुन्छ, यो उनीहरू बिमिस्टेक अरूतिर जान्छन् यिनीहरू। त यो रूपमा चाहिँ प्रतिकूल स्थिति एकदमै अगाडि बढेको बढे आइरहेछ। यिनीहरूले चाहिँ के गरे भने अब यिनीहरूको परराष्ट्र मन्त्री आफ्नो स्वास्नी नै हुनु पर्यो, गृहमन्त्री आफ्नो बिचौलिया नै हुनु पर्यो, अर्थमन्त्री चाहिँ अनपढै हुनु पर्यो, नत्र भने त उनीहरूले अराएको कुरा डिक्टेट गर्न त तयार हुँदैन नि त। कुनै क्यापेबल जस्तो कुनै अलिकति क्यापेबल रामशरण महतै टाइपको भयो भने पनि सितिमिति कुरा त मान्दैन नि त, उसले त बुझ्छ नि अर्थशास्त्रको नियमहरू त।
भनेको अहिले जे पनि भइरहेछ यो बाह्य दबावकै कारणले आफ्नो हैसियत आफ्नो क्षमताभन्दा माथि गइसके पछाडि यो सबै भइरहेको हो, जे पनि भइरहेको छ।
होइन। अब हाम्रो इफिसियन्सी र प्रशासकीय क्षमता चाहिँ एकदमै लगभग सक्यो भनौँ न। त्यसपछि चाहिँ जहाँ हामी असक्षम हुन्छौँ भने, जस्तो न्यायालयले न्याय नदिने, अब अख्तियारले ठिकसँग काम नगर्ने, प्रहरीले प्रोफेसनलिजम नदेखाउने हो भने त्यो राज्य त असफलतिर गइहाल्यो नि।
यो त अलमोस्ट यिनीहरू काम गर्न नसक्ने मान्छे भन्ने कुरा सिद्ध भइसक्यो। अब वैधता पनि छैन। मैले पहिला पहिला व्याख्या गर्थेँ नि, एउटा इलेक्टोरल पर्फर्मेन्स र चाहिँ एक्सनल पर्फर्मेन्स, त्यो दुईवटा चाहिन्छ। पर्फर्मेन्स लेजिटिमेसी, इलेक्टोरेट लेजिटिमेसी, त्यो दुईवटा चाहिन्छ काम गर्दाखेरि। गरिरहेको काम चाहिँ ठिक छ भन्नुपर्छ जनताले, बौद्धिक मिडियाले हाम्रो राज्य ठिक गर्दैछ, हाम्रा नेताहरू ठिक गर्दैछन्, उनीहरूले भन्नु पर्यो। अब उनीहरू ठ्याक्क त्यसको उल्टो छन्। जस्तो जनता मलाई कुलमान चाहियो भन्छ, उनीहरू कुलमानलाई नहटाइकन छोड्दैनन्। जनता हामीलाई केशरजङ बराल भिसी चाहियो भन्छ, उनीहरू त्यसलाई ननिकालिकन छोड्दैनन्। र जो जो मान्छेलाई चाहिँ मलाई यो चाहियो भन्ने जनताको, अब हामीलाई यहाँ यो बालेन शाह चाहियो भनेका छन् नि त, ल हेर्नु त, ल बालेन शाहको स्थिति हेर्नु न अहिले।
बालेन्द्र राजु पाण्डे, प्रहरीकैमा पनि राजु पाण्डे,
राजु पाण्डे भन्दा त्यहाँ काम गर्ने केटा हो, त्यसको के कुरा भयो, त्यो केटाकेटीको के कुरा गर्ने, त्यही अध्यागमनको पनि त्यही त काम, कर्मचारी भने त नोकर न हुन्छ मालिकको, मालिक भनेको सरकार हो।
काम गर्ने कर्मचारीलाई
अब स्थानीय सरकारको मालिक को त भन्दा चाहिँ बालेन शाह। के छ त स्थिति बालेन शाहको? जनता हामीलाई बालेन शाह चाहियो भन्छन्, बालेन शाहलाई उनीहरू असहयोग गर्न लागिसकेपछि जनताहरू चाहिँ कालो मोसो लाउने अगाडि हुन्छौँ भनेपछि अब त्यो नगर अधिकृतलाई र सुनिता डङ्गोललाई कालो मोसो लाउने कुरा भयो। 5000 नगर अधिकृत त्यहाँ छ, सुनिता डङ्गोलको सुरक्षाको लागि चाहिँ सशस्त्र प्रहरी जानु पर्यो भनेपछि असफल भएन, फेल्ड भएन यो नेसन।
उनीहरूसँग विश्वास पनि भएन।
अब विश्वास गर्ने त स्थिति नै भएन, कसरी विश्वास गर्ने त? अब आफ्नै अधिकृतले आफ्नै अधिकृतलाई भित्र पस्ने बाहिर जाने, नगर प्रहरीले चाहिँ शक्ति प्रयोग गर्छ, त्यसको बदलामा उसको प्रमुखलाई नै चाहिँ निलम्बन गरिदिन्छन्। यसको लक्षण के हो भने यो त फेल्ड नेसन भन्नेतिर गयो नि त। अब स्थानीय जस्तो तपाईँ यो राइडर सेयरको कुरा आयो चाहिँ गण्डकीमा, अब यहाँ चाहिँ हडताल गरे, केन्द्रीय सरकार घकलक्क बसीको, केन्द्र सरकारले गण्डकी प्रदेशलाई के आदेश दियो भनेदेखि तिमीहरू राइडिङ सेयर चाहिँ अहिले बन्द गर भनेपछि सङ्घीय पनि असफल भयो।
सङ्घीयतामाथि नै प्रश्न उठ्यो।
प्रश्न उठ्यो नि त। अब उनीहरूले राइडर सेयरको निर्णय उनीहरू गर्न खोज्दै थिए, सङ्घले हुँदैन भन्थ्यो, को त सङ्घ हुँदैन भन्ने भनेपछि किन यस्तो भयो त भन्दा सङ्घीय व्यवस्था उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउनको लागि ल्याएका थिए। अब राज्यको भार सर्वसाधारणले बोक्नुपर्ने, त्यसको प्रतिफल पार्टीका व्यक्तिहरूले पाउने भनेपछि त जस्तो अहिले राष्ट्रपति सक्रिय राजनीतिमा आउने भन्छन् नि, पूर्व राष्ट्रपति, तलब सुविधा सेक्युरिटी भत्ता इत्यादि राज्यबाट लिने अनि दलको राजनीति गर्ने भनेपछि कस्तो प्रश्न हो त यो?
कार्यक्रम आफ्नो गर्ने राजनीति
अनि के हो त यो? राज्यको ढुकुटी खाने, सेक्युरिटी लिने
अब भन्ने अध्यक्ष कि फेरि पूर्व राष्ट्रपति?
भनेपछि अब यो फेल भन्ने कुरा आएको नि त यहीँबाट। अब उनलाई पार्टीले के कारवाही गर्छ, तिमी टुप्लाएर बस, होइन भने तिमीले पाएको सुविधा जम्मै हटाइदियो भन्छु, बल्कि आफै हटाइदिए भइगयो नि त। तर मोलतोल उनीहरूको तिमी यति गर म यति गर्छु भन्ने बिच बचाउ। यो विद्याको लडाइँ भनेको चाहिँ आफ्नो छोरीलाई गृहमन्त्री बनाउने, छोरीको लागि बाटो क्लियर गर्ने उनको यो अभियान हो। इनफ्याक्ट यो कमैयाले बुझेकै छैन त्यो कुरा।
अहिलेको विद्या भण्डारी पूर्व राष्ट्रपति छोरीलाई गृहमन्त्री बनाउन
त्यो हो खेल उनको, उनको खेल त्यो हो। यस, उनको खेल त्यो र 5 वर्षपछि एमालेको नेता बनाउने। अहिले जस्तो प्रचण्डको छोरो प्रकाश भए पनि त यी कमैया हुन्थे र माओवादीको नेता प्रकाश हुन्थे, सहज पनि थियो उनलाई। अब त्यो ठाउँमा रेणुलाई अथवा गङ्गालाई बनाउनु पर्ने हुँदा अलिकति मेहनत छ प्रचण्ड, त्यस कारण 10 वर्ष भन्दैछन्। 10 वर्षपछि यी कमैया हुन्छन् र हुन्छन् तिनीहरू नै। त यसबाट के देखियो भन्दाखेरि हाम्रोमा लोकतन्त्रको अभ्यास एकदमै गलत छ। राजाहरूले भनेको मात्रै मिल्छ कि यो देशमा प्रजातन्त्र फाप्दैन, हाम्रो आचरणले नफापेकै देखियो। किनभने राजाहरू मुलुकलाई औद्योगिकरणमा लैजाने, पूर्व पश्चिम राजमार्ग खोल्ने, पृथ्वी राजमार्ग खोल्ने, कोदारी राजमार्ग खोल्ने, रैतीहरू के गर्ने, बालुवाटार प्रधानमन्त्री आवास पनि विचलन गरेर खाने, करिडोर पनि खाने, गिरिबन्धु पनि खाने, सेरादरबार पनि खाने, ददीको डाँडो पनि खाने, बाल मन्दिर पनि खाने, रानी रत्नले त्यो दिने, गणेशमानका उत्तराधिकारी छोराछोरीले चाहिँ त्यो विचलन गरेर खाने। भनेपछि डेमोक्रेसी भने के हो त? मसँगको एउटा कार्यक्रम एकजना वक्ताले भन्थे डेमोक्रेसी भनेको डेभलपमेन्ट हो, लिडरको काम के हो त? जनताको जीवनस्तर उचाल्ने। यहाँ त्यो भएको छ त? विकास कति भएको छ, जनताको जीवनस्तर कति उठेको छ त हाम्रो?
भनेको माधव कुमार नेपालमाथि मुद्दा त दायर भयो, अब कारवाही गर्न सक्ने आँट राख्छ कि राख्दैन सरकारले, राज्य पक्षले?
जसरी मुद्दा दायर गरियो, प्रमाण सबै जुटाउने, सङ्कलन गर्ने, त्यो अनुसारको जसरी बिगो माग दाबी गरिएको छ त्यो अनुसारको कारवाही होला त? हुन त विशेष अदालतमा अहिले मुद्दा छ, अब त्यो अदालती प्रक्रियाले अगाडि बढाउला। यद्यपि राज्यले यो तर्साउने मात्रै खेल हो कि यो सेयरिङ मात्रै हो कि, अघि पनि मैले भने यो प्रतिशोधको औजार मात्रै हो कि साँच्चै सुशासन कायम गर्नतर्फ अख्तियार लाग्यो, सरकार लाग्यो?
होइन, सुशासन भन्ने त विषय नै छैन यहाँ।
सुशासनकै लागि हो त यो भ्रष्टाचार त निर्मूल पार्नु भने सुशासन कायम गर्नु।
त्यसो भने आफू निर्मल हुनु पर्यो नि त सबभन्दा पहिला। सबै त्यति बेला अध्यादेशद्वारा केपी ओलीले नियुक्ति गरेका 52 चाहिँ पदाधिकारीमाथि मुद्दा विचाराधीन छ। सुशासन यस्तो हुन्छ त अदालतले यति लामो अड्काएर राख्ने हो त यो विषयलाई? जुन देशको अदालत यस्तो छ त्यहाँ कसरी सुशासन हुन्छ त? अदालतले त डे वानमा त्यो निर्णय गर्नुपर्ने हो नि त। तर उसको बानी नै त्यही छ। जसो द्वारिका होटलको म कुरा गरिरहेको हुन्छु नि, 62 वर्ष भयो त्यसको फैसला भएको छैन। कुनै पनि मुद्दा फैसला हुन 62 वर्ष लाग्छ। त्यो 62 वर्ष नै उसले कानुन व्यवसायीहरू पाल्नु पर्यो। कानुन व्यवसायीहरू कस्ता हुन्छन् भन्ने कुरा अस्ति शम्भु थापाको पत्रकारमाथिको धक्काबाट बुझिहालियो। त्यस्ता खालका कानुन व्यवसायीहरू पाल्न कति गाह्रो होला तपाईँ अनुमान गर्नुहोस् त। 62 वर्ष मुद्दा चल्छ, तेस्रो पुस्ताले चाहिँ मुद्दा खेपिराखेको हुन्छ, फैसला हुँदैन। अब यहाँ पनि के हुन्छ त? मलाई गोविन्दराज जोशीले भन्नुहुन्थ्यो एउटा भेटमा, मलाई बरु भ्रष्ट नै तोकिदियोस् तर मेरो मुद्दाको फैसला किनारा लगाइदियोस्। 18 वर्ष मुद्दा खेपेपछि बुढो आज हो कि भोलि मर्ने बेला भइसक्यो, बल्ल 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 फैसला गर्यो, तिमी भ्रष्ट हो भनिदियो। अब ऊ वेट गरेर बस्छ। पक्षमा फैसला गर्दा मैले न्याय, मैले मेरो स्वार्थ पाउँछु कि विपक्षमा गर्दा, जस्तो रविन्द्रनाथ शर्माको फैसला भ्रष्टाचार सम्बन्धी नै हो, उनी मरेको 8 वर्षपछि फैसला भयो। खुमबहादुर खड्का उनी मरेको कति 1 वर्ष 2 वर्ष हुन लागिसक्यो होला, बल्ल त्यो फैसला भएर उनको चाहिँ जफत गर्ने सम्पत्ति भन्ने पक्षमा निर्णय आयो। यसरी पनि फैसला गर्ने हो। युनिभर्सिटीको प्रोफेसर फास्ट ट्र्याकबाट बनाउने भन्छन्, उनीहरूलाई मन परेको विषय फास्ट ट्र्याक भन्छन्, उनीहरूलाई मन नपरेको लेट ट्र्याकमा हालिदिन्छन्, कहिले पनि फैसला आउँदैन। अब यो केसमा आउँदाखेरि उनीहरूले चाहिँ जस्तो त्यति बेलासम्म समीकरणले पनि भर गर्छ, समीकरण बदलियो भने अर्को गठबन्धन आयो भने ठ्याक्कै मुद्दा उल्टिन्छ र अहिले जुन चाहिँ पतञ्जलीमा मुद्दा चलिरहेछ त्यो पतञ्जली भन्ने मेट्छन्, त्यहाँ चाहिँ गिरिबन्धु भन्ने ल्याएर हालिदिन्छन्।
त्यस्तो अवस्था आउँछ।
किन आउँदैन त? यो आएपछि त्यो आउँदैन।
यो भनेको माधव कुमार नेपाल पछि अब लाइन केपी शर्मा ओली।
अर्को के हुन्छ त भने जस्तो तपाईँ यो अध्यादेशमा के भयो त, नागरिकता अध्यादेशमा विद्या भण्डारी थिइन्, आफू राष्ट्रपति हुँदा नो भनिन्, रामचन्द्र आए, त्यो विद्या भण्डारीको नाम नै ट्याटा इरेज गरेर रामचन्द्र लेखे, सदर बदर भनेकोलाई काटेर सदर गराइदिए। जहाँ यसरी राज्य चलेको हुन्छ त्यहाँ तपाईँले देखेको, तपाईँले सोचेको के कुरा हुन्छ यहाँ?
त्यो भनेको यस पछाडि अब को को जाँदैछन् जेल? त्यसो भए डाक्टर साहब यही गतिमा हेर्ने हो भने
होइन, त्यो त गठबन्धन कसको, जस्तो रवि लामिछाने फर्केर आयो भने पहिलो निर्णयमा आर्जु जान्छन्, प्रचण्ड आयो भने पहिलो निर्णयमा ओली जान्छन्, शेरबहादुर देउपा आयो भने मात्रै सबैलाई शान्ति हुन्छ।
त्यो भनेको आउने नै अब शेरबहादुर देउवा हुनुहुन्छ लाइनमा, त्यसो भए सबैले शान्ति पाउँछन्।
त्यसो भने केही पनि हुँदैन कसैलाई पनि, बस शान्ति पाउँछन्। त्यसकारण जो पनि शेरबहादुर चाहियो भन्छन् नि त। प्रचण्डलाई शेरबहादुर नभइकन भएन, आफैले शेरबहादुरलाई त्यो हालतमा पुर्याइदिए। अब उनलाई पनि शेरबहादुर नै चाहियो, ओलीलाई पनि के गरी आफू गुम्ने स्थिति आयो भनेदेखि बरु शेरबहादुर नै ठिक छ। अब अदालतको माथि यिनीहरूको माथि तरवार झुन्डिरहेछ, मानिलिउँ अदालतले फैसला गरिदियो भने त ओलीसहित जमैको जागिर गयो होइन। भनेपछि यो राष्ट्र असफल भन्ने दिशा
ए भनेको लडाइँ यहाँ कम्युनिस्ट कम्युनिस्टकै लडाइँ सुरु हुन्छ।
कहाँ कम्युनिस्ट को छ नेपालमा? पदखोरहरूका बिचको पद प्राप्तिको लडाइँ, कम्युनिस्ट भन्ने कोही छैन यहाँ नेपालमा।
कम्युनिस्ट पार्टी भन्नेहरू अब यो बिचमा रासपा आयो, रासपाको पनि लडाइँ जारी रहन्छ।
होइन, रासपा त अस्तित्वमा लडिरहेछ, कुरो अर्को भइगयो नि त होइन, तर ऊमाथि पनि त प्रतिशोधै हो।
होइन, काङ्ग्रेस आएपछि मात्रै बच्यो, नभए कम्युनिस्ट कम्युनिस्टको एकातिर लडाइँ, कम्युनिस्ट पार्टीहरू बिचमा रासपाले पनि
होइन, काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरो छैन यहाँ। खालि मैले भनेको के भने को गठबन्धनमा हुन्छ फैसला त्यसको अनुसार हुन्छ।
भनेको काङ्ग्रेस र प्रचण्ड माओवादी मिल्दा, काङ्ग्रेस प्रचण्ड र रासपा मिल्दा ओली जेल जाने कन्फर्म।
त्यो त के दुई मत भएर, त्यसमा दुई मत छ र। त्यसकारण मैले भने प्रतिशोध राम्रो हुँदैन।
तिमीले रवि लामिछानेमाथि जे गरिराखेको छौ, दुर्गा प्रसाईमाथि जे गरिराखेको छौ, यो सबै प्रतिशोधपूर्ण छ भन्ने कारण यही हो नि त। मानिलिउँ राजाको भयो भने के हुन्छ त? सबभन्दा पहिला दुर्गा बाहिर निस्किन्छन्, गृहमन्त्री हुन्छन्, अनि सबभन्दा पहिला उनले गिरिबन्धु चलाउँछन्। यही हो नि त कुरा,
राजाले पनि गिरिबन्धु नै चलाउने,
होइन? यही त शेरबहादुरलाई थुने होइन त हिजो प्रतिशोध भने कि त्यही हो नि त। उनले पनि भ्रष्टाचार आयोग बनाए, लगेर नेतालाई ड्याम कि ड्याम लगेर चाहिँ भित्र हालिदिए, यही गरेको हो नि त होइन? यो डेमोक्रेटिक लिडरसिपको चाहिँ खामी के भनेदेखि उनीहरूले दरबारिया र पञ्चहरूमाथि कुनै पनि किसिमको कारवाही गरेनन्। यही हो नि त कुरा। नियमले गर्नु त पर्थ्यो नि त। कुनै पनि मुलुकमा यदि राजनीतिक परिवर्तन भयो भनेदेखि विपक्षीले जाने त जेलै हो नि त। जस्तो हसिना वाजेद भागेर भारत आएकी छिन्, इमरान खान जेलमै छन्, यही होइन कुरा। इमरान खानका पालामा त्यति त्यो नवाज शरीफ चाहिँ भागेर चाहिँ लन्डन पुगेका थिए। नवाज शरीफ, अर्को जनरल इरसाद भन्ने बङ्गलादेशका भए, मुशर्रफ भन्ने चाहिँ बिचरा, ती मुशर्रफ चाहिँ भाग्दा भाग्दै युएईमा मरेका र तिनी। यही त हो सत्ताको खेल भनेको।
त्यो हाम्रो देशमा सुरु भयो, अहिले सुरु भयो कि पहिल्यैबाट थियो यो?
होइन, हाम्रोमा पनि त्यही छ त, सुरुदेखि नै यही छ त। राजाले बीपी कोइराला लगायत 8 वर्ष लगेर जेलमा लगेर हालिदिए। 46-47मा जो परिवर्तन भयो, सूर्यबहादुर थापा लगेर उनीहरूले यही गर्नुपर्ने थियो, उनीहरूले यो गरेनन्। किन यो गरेनन् भन्दाखेरि यी दलहरूलाई यो गर्नु रहेछ जो पञ्चहरू गर्थे, यो बाहेक त अर्को अर्थ आएन नि त।
दोहोऱ्याउनु त ट्याक्कै त्यही।
नत्र भने त उनीहरूले त मिना पाउने त कुनै कारणै थिएन नि त। यो मल्लिक आयोग भन्यो, अर्को चाहिँ रायमाझी आयोग भन्यो, त्यो अनुसारको कारवाही किन भएन त? किन भएन भने उनीहरूलाई पनि त्यही गर्नु थियो, त्यो गरियो भने त भोलि हामीलाई पनि त्यही गरिन्छ भन्ने कारणले उनीहरू यो गर्दा रहेछन् भन्ने कुरा अहिले देखियो। अब कहाँ यिनीहरूलाई गाह्रो भयो भनेदेखि यो सबै बाहिरले पनि हेरिराखेको रहेछ, त्यो अन्तर्गत अहिले यिनीहरू ग्रे नेसनमा छन्। अब यो हरकत जारी रह्यो भनेदेखि भोलि उनीहरू चाहिँ ब्ल्याक लिस्टेड हुन्छन्। ब्ल्याक लिस्टेड भयो भने तपाईँको पासपोर्ट छ भने ड्रप हुन्छ। हामी जम्मै जुन एयरपोर्ट पुग्यौँ ती पक्राउ पर्छौँ। त्यस दिन मात्रै नेपालीहरूले थाहा पाउँछन् हामी कस्तो गाडीमा चढेका रहेछौँ। हाम्रो लडाइँ भनेको यो गाडी गलत छ, यसमा दुलो परिसकेको छ, भ्वाङ परिसकेको छ, यसमा पानीले भरियो भनेदेखि हामी जम्मै सतचूर्ण हुनेवाला छौँ। एउटै जहाजमा चढेर यो हुन गर्न दिने कि नदिने भन्ने लडाइँ हो हाम्रो। अझ यो हाम्रो पदको लागि भनेर हामीलाई पनि उनीहरूले निषेध गर्न खोजे, यो उनीहरूको ठुलो गल्ती हो। हामी समाजलाई जागरुक गराउन खोजिरहेछौँ, यो बाटो गलत हुन्छ। विमानस्थललाई यसरी दुरुपयोग गरेको कुरा माधव कुमार नेपालकै पालामा हो। 200 जना अफगानीहरू यो सरदार जस्तै जर्मनी पुगेका थिए भनेर जर्मनीको एउटा साथीले मलाई बारम्बार फोन गरिरहन्छ। पासपोर्टै बनाइदिने के घरैबाट यिनीहरूले त। यत्रो अपराध यस्ता नेताहरूले गरेको हुनु मान्छेहरूलाई पत्यार लाग्छ कि लाग्दैन थाहा छैन, मैलाई पत्यार लाग्दैन क्या, यस्तो कसरी गरे होला र यिनीहरूले भनेर जस्तो लाग्छ। र ब्युरोक्रेसीले पनि यसमा मतियारी गर्नु हुँदैन थियो नि त। तर ब्युरोक्रेसी पनि कस्तो भयो भने स्वार्थको लागि सम्पूर्ण आत्मसम्मानलाई उसले तिलाञ्जली दिइदियो र त्यो बाटो उसले छोराछोरीलाई विदेश लैजाने, छोराछोरीलाई कोटा लिने। जस्तो पञ्चायतकालमा के हुन्थ्यो भने संसारभरिबाट चाहिँ कोटा आउँथ्यो स्कलरसिपको राजा कहाँ, राजाले चाहिँ मन्त्री परिषदका पठाइदिन्थ्यो, मन्त्रीहरूले तत्त मन्त्रालयमा पठाइदिन्थे र गोर्खा पत्रिकामा विज्ञापन निस्किन्थ्यो र हाम्रा छोराछोरीहरू चाहिँ पढ्न इत्यादि गर्न देश विदेश पुग्थे। यिनीहरूले के गरे, ठ्याक्कै एम्बेसीमा पठाउन थाल्यो। वहाँबाट एम्बेसीले नेतालाई तिमीले यो यो गर्नुपर्छ भनेर ढक ढक गोजीमा हाल्थ्यो त्यो स्कलरसिप। अहिले त विज्ञापनै निस्किँदैन नि, अहिले आफ्ना आफ्ना गर्दा थाहै हुँदैन, खुल्लम खुल्ला चाहिँ।
आफ्ना आफ्ना,
अनि
त्यो भएर एम्बेसीसँग नजिक त्यो सम्बन्ध, नयाँ राजदूत आउने बित्तिकै भेट्नेको त छाडमा छाड
नजिकको सम्बन्ध गर्यो बास। यो शैली यिनीहरूले हाबी गरिसकेपछि लोकतन्त्रको नाममा यस्तो हरकत गरिएपछि विदेशीले थाहा पाए हाम्रो लेभल। यही अन्तर्गत उनीहरूले पञ्चेश्वर गरे, महाकाली गरे, अपर कर्णाली गरे, अरुण तिन गरे, अपर कोशी गर्दैछन्, यो अन्तर्गत हो। अब यो कस्तो कुरा हो त हामीले भनिदिएको। अब यो कुरालाई अलिकति बुझे दुर्गा प्रसाईले, उनको शैली पो गलत थियो त, तर उनले उठाएका मुद्दा त सही थिए नि, हेर्नु त के हाल भयो, यस्तो हुन्छ। अब यो कस्तो कुरा हो त भनिदिएको हामीले।
भनेको डाक्टर साहब, अहिले जो डिपोर्ट, हामीले डिपोर्ट भन्ने शब्द यसअघि कमै सुनेका थियौँ, अब मन्त्रीलाई नै डिपोर्ट गरिसके पछाडि अहिले जो झोला बोकेर प्लास्टिक, अब झोला पनि पाउने अवस्था छैन, बोरा बोकेर आज आउनुपर्ने अमेरिका जस्तो देशबाट सपनाका ठुला त्यहाँ सपना बोकेर गएका थिए, आज त्यो बोरा बोकेर आउनुपर्ने अवस्था आएको छ। यहाँ होइन, पोर्चुगलका कुरा गर्ने हो भने अन्य युरोपदेखि अमेरिका, अस्ट्रेलिया सबैतिर त्यो देखिएको छ। यसको परिणाम चाहिँ यही कारण हो डाक्टर साहब, यो के हो खास कारण अहिले?
यसको कस्तो हो भनेदेखि जस्तो यहाँबाट यसरी जस्तो यो भिजिट भिसा भने नि त, यसमध्ये केही मानिसहरू मानिलिउँ पोर्चुगल पुगे, के गर्दा रहेछन् यिनीहरूले भनेदेखि त्यहाँबाट उनीहरू डेनमार्क हानिँदा रहेछन्। डेनमार्कले पनि एउटा अवधि मात्रै त्यहाँ रहन दिँदो रहेछ वैध रूपमा पनि। अनि 6 महिना मानिलिउँ फर्के बसेपछि फेरि आयो त्यहाँ, फेरि फर्केर उहीँ गयो, यो गर्दो रहेछ। अब मलाई एउटा डेनमार्कको साथीले के भन्यो भनेदेखि डेनमार्कमा त कस्तो रहेछ भनेदेखि तपाईँले चाहिँ धमाधम मनी इस्यु गर्नुभयो ब्याङ्कबाट, आज 1300 निकाल्नुभयो, भोलि 1200 निकाल्नुभयो, पर्सि 2600 निकाल्नुभयो भने बोलाउँदो रहेछ, तपाईँले दिनदिनै किन पैसा निकाल्दै हुनुहुन्छ भनेर। मैले
के का लागि?
किन निकाल्नु भएको यो, यसै बारम्बार पैसा किन निकाल्नुहुन्छ भनेर सोध्यो उसले। त्यहाँ त सबै पैसा दिइन्छ, केबाट दिइन्छ आजभोलि? फोनबाट पैसा सार्नलाई के भन्छ?
फोन पेबाट?
फोन पेबाट। आज त सबै पैसा फोन पेबाट हुन्छ, तैँले यो पैसा किन निकालिरहेछस् यहाँ भन्थ्यो। अनि भनेपछि एउटा साथी इमान्दार रहेछ बिचरा, अब हामी नेपाली जस्तै सापट दिएको हौँ भन्यो। हाम्रो नेपालीको त के छ काम यहाँ भने कसैलाई साह्रो गाह्रो पर्ने हामी सापट दिन्छौँ। सापट दिएपछि के हुन्छ भन्नु त, त्योसँग कि लडाइँ हुन्छ, कि बदनाम खप्नुपर्ने हुन्छ, कि मुद्दा जानुपर्ने हुन्छ।
भोलि ज्यानमाथि नै तलमाथि हुन्छ।
हाम्रो नेपाली ज्यानमाथि हाम्रो त यही होइन, तपाईँलाई मैले 2000 दिएँ भने अब तपाईँलाई मेरो दुश्मनी सुरु भयो, यही हो नि त।
हो,
सायद यो अनुभवको आधारमा होला युरोपियनहरू चाहिँ त्यो सर सापट दिने भन्ने कुरा स्टप रहेछ। अनि त्यो नेपालीलाई तपाईँ यसरी यसरी पैसा मुभ गरिरहेछ, तपाईँ महिना दिनमा तपाईँ 3 चोटि 4 चोटि मनी इस्यु गरिरहनु चाहिँ के गरे आयो भनेपछि मैले सापट दिएको भने चाहिँ उसले वार्न गरेछ, तिमी डेनमार्क बस्ने भने यो काम बन्द गर, सापट दिने काम तिम्रो होइन, सापट दिने काम ब्याङ्क हुन्छ, पैसा सापट दिँदै हिँड्ने, यसरी मान्छेले देश चलाएका हुन्छन्। हाम्रो अब काहीँ केही नै छैन। त्यसकारण उनीहरू चाहिँ जस्तो यहाँ पोर्चुगाल गए, पोर्चुगाल गएर चाहिँ त्यहाँबाट आउने, पोर्चुगाललाई उनीहरूले एउटा ल्यान्डिङ मात्रै बनाएका हुँदो रहेछन्।
ए हब मात्र त्यहाँ बस्ने केही समयका लागि,
अनि त्यहाँ गर्ने हो भने त्यहाँबाट उनीहरू एउटा के के जाति मिलाउने, त्यहाँबाट युरोप छिरे नि त। युरोपको कस्तो हुन्छ, मैले नै पोहोर चाहिँ 10वटा कन्ट्री युरोपको घुमेर आएँ एकैचोटि, एउटा भिसा लिएपछि 28वटा सेन्जेन नेसनको भिसा प्राप्त हुन्छ। अनि नेपाली जस्तो हरामीले यो भेटायो भने बर्बाद गर्दैन यसले।
सेन्जन कन्ट्रीभरि नछोड्ने।
अब त्यसपछि उसलाई जहाँ अनुकूल त्यहाँ गइदिन्छ। उनीहरूले त हेर मलाई ओहो ती अमेरिकाले हामीलाई भिसा दिनु पर्यो भने सबै यो लुक्न आएका हुन् भन्ने ठान्छ, म जतिको मान्छेलाई त्यो ठान्छ। सुनको घरमा लगेर राखिदियो भने म अमेरिकामा बस्छु हुँ, तर उनीहरूको नजरमा हामी सबै चोर हौँ, किन हाम्रो इमेजै चोरको जस्तो छ क्या। नक्कली भुटानी भयो ती पुग्यो, नक्कली माओवादी भयो आफै माओवादी हुन्छ, नक्कली माओवादी पीडित भएर जान्छ ती गयो, कर्मचारी यहाँबाट सेमिनारमा गएको हुन्छ ती भाँसिन्छ। 48 सालमै न्युज युगले एउटा रिपोर्ट लेखेको थियो, नेपालको नेतालाई तिमी क्याबिनेटको मन्त्री रोज्छौ कि अमेरिकाको भिसा रोज्छौ भन्दा अमेरिकाको भिसा रोज्छु भन्छ भनेर चाहिँ न्युज विकले दिएको रिपोर्टिङ। लज्जास्पद कुरा होइन। तपाईँ मन्त्री हुने कि अमेरिकाको भिसा लिने, हेर्नु त कति तल उनीहरूले हामीलाई मापन गरेका छन्। अब यो कसरी भयो त भन्दा हामी कोही पनि ठिक छैनौँ, दुईजना ठिक हौला तर 98 गलत छौँ। अब 100मा 98 गलत भएपछि त दुईजना त किचिपिची भइगयो नि। छक्क पऱ्यो। म अमेरिकाको भिसा लिन जाँदाखेरि नो भनिदियो। सबभन्दा बोनाफाइड प्रोफेसर हो नि यो देशको, सबभन्दा नाम चलेको प्रोफेसर हो म, किन नदिया त मलाई त्यो भिसा? किनभने नेपालीहरू फ्रड, डोनाल्ड ट्रम्पले त भनिहाल्यो सबै फ्रड हुन्छन् भन्थ्यो। अब हाम्रो यहाँको परराष्ट्र मन्त्री भइसक्यो के भन्छ, यो फ्रड हामीलाई भनेको होइन भने व्याख्या गर्यो उसले मिडियासँग। त्यसो कसलाई भने त? डोनाल्ड ट्रम्पले अमेरिकालाई फ्रड भने हो? डोनाल्ड ट्रम्पको विचारमा डोनाल्ड ट्रम्प फ्रड हो? फ्रड गरेर पैसा लिने जात हो तिमीहरू भनिरहेछ उसले। किनभने त्यो युएसएड अन्तर्गत जे जति यहाँनिर स्रोत आइरहेछ त्यसको मिसयुज भइरहेछ। विनोद चौधरी लिएको छ सबभन्दा ठुलो पैसा त त्यहाँबाट। विनोद चौधरी आर्थिक सहायता लिने वर्गका मान्छे हुन् त, त्यसो गरे रहेछ।
देशको गृहमन्त्रीले फेरि यो त मेरो काल होइन, पहिलाको कार्यकालमा पनि यो चलिरहेको थियो भन्ने जवाफ अहिले आउँछ। यो सुन्दा आश्चर्य, यो सुन्दा अचम्म मान्नुपर्ने छैन।
यस्तो छ नि त यो होइन, यो त्यो भन्नु चाहिँ अचम्म भयो, तर उनले भनेको कुरामा सच्चाइ के छ भने यो चाहिँ अनादिकालदेखि भइआएको छ।
प्रचण्ड हुँदा त्यही थियो, रवि लामिछाने हुँदा त्यही भयो, नारायण काजी हुँदा त्यही भयो, म आउँदा मात्रै यो किन खुल्ने अवस्था आयो, म होइन जोडेको, म छँदै छैन, कर्मचारीमाथि अनुसन्धान हुँदैछ भन्ने किसिमको जवाफ उहाँबाट आउँछ।
यस्तो छ नि त, त्यो यो कुरा बाहिर आएपछि नै हामी बोल्न थालेका हौँ।
हो, हामीले पनि थाहा पाएका हौँ।
अनि यो हो हामीले भनेपछि यसको जिम्मेवारी त लिनुपर्ने कि नपर्ने प्रश्न यो हो नि त। यो प्रशासनिक बन्दोबस्तको प्रश्न होइन, यो नैतिक जवाबदेहिताको प्रश्न हो। वेस्टमिनिस्टर सिस्टममा जब प्रश्न उठ्छ भनेदेखि तपाईँले एकाउन्टेबल हुनुपर्छ। मङ्गोलियामा भर्खरै उसको छोरा भ्रष्टाचार सम्बन्धी मामिलामा जोडियो, प्रधानमन्त्रीले राजीनामा दियो। मोरल हो नि त यो।
छोरोले बढी पैसा कहाँबाट ल्यायो भन्ने प्रश्न उठेपछि छोरोले
अब छोरोले न हो, मेरो छोरो कहाँ छ, के गरिरहेछ, अनि म जिम्मेवार हुन्छु त? मेरो छोरो आफ्नो बाटोबाट हिँडिरहेछ, मेरो दाइ आफ्नो बाटोबाट हिँडिरहेछ, त्यो त उनीहरूले गरेको कर्म हो, त्यस बापत त उनीहरू दण्डित हुने कुरा हो नि त। तर मोरल प्रश्न उठ्यो, तेरो छोरो यसो गरिरहेछ भनेदेखि त कसरी चाहिँ प्रधानमन्त्री हुन सक्छस् भने चाहिँ हजुर भन्यो उसले।
त्यो त यहीँ पनि उदाहरण दिन्छ नि डाक्टर साहब, हाम्रो सदनमा पनि उठ्छ, त्यही उदाहरण उठ्ला भोलि पर्सि,
अब यहाँ पनि त जस्तो यहाँ उठे पनि जवाबदेही भएर, जस्तो यहाँ चाहिँ जस्तो अब उपराष्ट्रपति थिए त्यति बेर उनका छोरा जम्मै तस्कर भन्ने भयो, महराका छोरा जम्मै तस्कर भन्ने भयो, महरा आफै त्यत्रो अभियोगमा जोडिए के के भयो तपाईँ देखिरहनु भएको छ होइन।
प्रतिपक्षमा हुँदा उठ्छ त्यो।
अब टोपबहादुर एमालेका केन्द्रीय सचिव हुन्, जेलैमा छन्। अब खाँड काङ्ग्रेसका केन्द्रीय नेता हुन्, तपाईँ देखिरहनु भएको छ होइन।
सिद्धियो राजनीति।
अब सिद्धियो कि के गर्छन्, अब चुनाव उठाउने ल्याउने के के भन्दै थिए, के के गर्छन्, तुरुन्त अदालतले फैसला गरेर तुरुन्त क्लियरेन्स दिन पनि सक्छ। तर उनीहरूले गोविन्दराज जोशीलाई सिद्ध्याउनु थियो, उनी ती सिद्ध्याइहाले। रविन्द्रनाथ शर्मालाई मरणोपरान्त चाहिँ भ्रष्टाचारी ठहर गरिदिए। खुमबहादुर खड्का बिचरा त्यही पिरले मरे। यस्तो हुन्छ नि त यहाँ त। भनेपछि मोरल क्वेसन हामी कहाँ उठेन, हामी कहाँ माइट is right, जसको शक्ति छ त्यसको नै भक्ति हुन्छ, त्यो भयो त। यो त डेमोक्रेटिक आचरण भएन नि त। यो हाम्रो लडाइँ चाहिँ यहाँ हो र यसको लेजिटिमेसी चाहिन्छ। अब जस्तो अहिलेको सरकारको कुरा गर्दाखेरि अहिलेको अभिमत भनेको चाहिँ केपी ओली विरुद्ध हो। उनीहरू आलो पालो केपी ओलीसँगै गठबन्धनमा छन्, यही होइन कुरा।
हो,
पाँच दलीय गठबन्धन, केपी प्रतिगामी भए इत्यादि सङ्केत खान्छन्, हिन्दू राज्य ल्याउँछन्, राजतन्त्रै ल्याउँछन् भन्थे उनीहरू। अहिले राजतन्त्रको विरुद्धमा सबैभन्दा बढी लडाइँ गर्ने नै केपी ओली छन्। त्यस कारण मैले त्यही बेला भनेको थिएँ, केपी ओली त स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन्, प्रतिगमन विरुद्ध त 14 वर्ष जेल बसेका हुन् बाबा भन्थे। त्यसो भने तै केपी ओलीको झोले भन्थे। अब कोही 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 सत्य कुरा पनि सुन्दैन, सत्य कुरा जब सुनिँदैन भने असत्य कुराले लफन्याउँछ। Good money replace bad money, त्यो त अर्थशास्त्रको नियमै छ नि।
यो प्रक्रिया डाक्टर साहब रवि लामिछाने आइसके पछाडि उनले भनेका थिए जेलमा पुग्दै गर्दा यो सुरुवात मबाट भयो, परीक्षार्थी म हुँ, पहिलो परीक्षार्थी, अब तपाईँहरू सबै बन्नुहुन्छ, पालै पालो त्यो परीक्षार्थी बनेर यही जेलमा यस्तै जेलमा आउनुपर्छ भनिरहँदा कतै त्यो भनेको कुरा अहिले अब लागु हुँदै जाने बिस्तारै हुने अवस्था त आएको हो कि भन्ने हेर्न सकिन्छ डाक्टर साहब?
सामान्य अवस्थामा चाहिँ त्यो हो, तर अब असामान्य अवस्था के भयो भने यिनीहरूले बलिको बोको चाहिँ माधव नेपाललाई बनाए। माधव नेपाल भनेको त यिनीहरूको मतियार हुन्। एमालेलाई सिद्ध्याएर अनि बाँकी सत्ताको समीकरण बनाइदिएको होइन त माधव नेपालले।
हामी यहाँ छौँ भनेर माइती घरमा प्रचण्डका सबैभन्दा नजिक भनेर
भनिकन यस सधैँ आफ्नो पार्टी समाप्त के का लागि, यिनीहरूका लागि
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन,
बनाउनको लागि भने त्यही मान्छेलाई बलिको बोको बनाउनु चाहिँ बुझि नसक्नुभयो नि त। त्यस कारण यो सहज कुरा छैन। यस्तो एउटा कालो भूत यिनीहरूको टाउकामा छ जसले यो इसारा गरिराखेको हुनुपर्छ यहाँ, नत्र भने यही विचार गर्नु न, यति यिनीहरू कृतज्ञ छन्, नेपाली राजनीतिज्ञहरू कृतज्ञ हुन्छन् त्यो कुरा मैले माने, तर यति पनि कृतज्ञ कसरी हुन्छन् जबकि 2 वर्ष आफ्नो पार्टी फुटाएर माकुनेले चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिए, सकिसकेका प्रचण्डलाई माइती घरमा लगेर खडा देखाए, त्यो सब गरेको त माकुनेले नै हो। आज तिनीहरूकै शासनकालमा माकुनेले यो नियति किन बेहोर्नु पर्यो त? गम्भीर प्रश्न भयो नि त। ल केपी ओलीले त प्रतिशोध साधे, तर त्यो अख्तियारमा त मैले भने काङ्ग्रेस पार्टीको प्रतिनिधि पनि छ
त्यहाँ त मोर्चा, समाजवादी मोर्चै छ अझ फेरि
त्यो अख्तियारमा,
न, यिनी प्रचण्डहरू सबै मिलेर बनाएको
होइन? अख्तियारभित्र को छ त? अख्तियारभित्र त पार्टी पार्टीको प्रतिनिधि हुन्छ।
समाजवादीको पनि होला।
समाजवादीको मलाई सम्झना भएन, तर काङ्ग्रेसको त जयबहादुर चन्द ग्यारेन्टी छन् नि। प्रेम राई एमालेका भए मानिलिउँ, मैले सुनेको त्यो मैले पढेको होइन, सुनेको, त्यहाँ चाहिँ सर्वसम्मतिबाट मात्रै निर्णय हुनसक्छ, नत्र त्यो मुद्दा फाइलै हुँदैन। तर मलाई बिहान एउटा साथीले के भन्यो भने त्यस्तो नहुनु पर्ने, किनभने जयबहादुरले नोट अफ डिसेन्ट लेखेका छन् त्यहाँ। भनेपछि त्यहाँ सही गर्नुभन्दा अगाडि शेरबहादुरलाई सोद्धा रहेछन् भन्ने बुझियो। विचार गरेर यार भने होला बुढाले, यही त हो नि यिनीहरूको शैली त। त्यसो भएको हुनाले यस्तो तरिकाले शासन गर्नु भनेको फेल नेसन होइन त यो। अब किन उनीहरू यो ठाउँमा आइपुगे होला त? यिनीहरूको बाध्यता के हो? मेरो विचारमा कुनै कालो छायाले यहाँ निर्देश गरिराखेको छ जसलाई उनीहरू उपेक्षा गर्न सक्दैनन्। अब मैले भने यिनीहरूले यो तरिकाले शासन प्रशासन गरेको दुष्परिणाम भोलि नेपालीहरूको टाउकोमा बज्रिनेवाला छ र हाम्रा पासपोर्टहरू रद्द हुनेवाला छन्, हामी ब्ल्याक लिस्टेड हुन गइरहेका छौँ। त्यो दिन हामी के गर्नेछौँ त? अहिलेदेखि म औँला ठडेर आएको छु नि त। उठ्नु जाग्नु पर्यो है, मिडिया उठ्नु पर्यो, बौद्धिक उठ्नु पर्यो, नागरिक समाज उठ्नु पर्यो नि त। तिमीहरू कसरी सुतेर बस्न सकेका छौ भाइ? हिजो त यसो हुने बित्तिकै अकुपाई बालुवाटार भन्थ्यो, लोकतन्त्र खतरामा पर्यो भनेर कराउँथ्यो। अहिले के छ त? चित्रबहादुर केसीले भनिरहेछ नेपालमा लोकतन्त्र खतरामा छ, तर प्रतिगामी राजा महाराजाको कारणले होइन, दलीय आचरणकै कारणले जो गलत छ त्यसकारण नेपालको लोकतन्त्र खतरामा छ भने त्यस कारणले नेपालको लोकतन्त्र खतरामा छ। कृष्ण पहाडीले पनि यो लवज लामो समयदेखि व्यक्त गरिआएको चाहिँ पाइन्छ। यही नै सत्य हो नि त। राजाको त यही सिद्धियो, चारतिर फर्केका पञ्चहरू न्याङ्यार गुरगुर गर्थे, कति पैसा आएको थियो नि माथिबाट, त्यही पैसामा उनीहरूको छिनाचप्टी भयो अरे भन्ने सुने। अब रमा सिंहले नै भनिन् राजावादी आन्दोलन तुइयो, सक्यो। अब मैले त डे वान भनेको थिएँ, एउटा पार लाग्दैन, यिनीहरू व्यक्तिवादी मान्छेहरू हुन्, व्यक्तिवादीले समाज बदल्न सक्दैन। समाज बदल्न त ठुलो सेक्रिफाइस चाहिन्छ। Nelson Mandela, Mahatma Gandhi, Lenin, तब न समाज बदलियो।
भनेको डाक्टर साहब यो कालो छाया अब आज माधव नेपाल माथि परिरहँदा नेपाली जनतामा तपाईँ हामीमा तपाईँले भने जस्तो भोलि त्यो बादल त हामीमा चाँडै आउँछ, त्यो भोलि विदेश जाँदा वा आफ्नो बाउडर छोडेर जाँदा त्यो देखिन्छ नै। नेताहरूमा चाहिँ अन्य दलका नेताहरू, सत्तामै रहेका नेताहरूमा त्यो कालो बादल मडारिने अवस्था, त्यो छायामा पर्ने अवस्था छ कि छैन?
तिनीहरूलाई त के फरक पर्छ र? तिनीहरूको त विकल्प छ, अमेरिका होला, भारतै होला, युके होला, राष्ट्रपति नै भन्नुहोस् न। अब राष्ट्रपति यहाँ छन् होइन, छोराछोरी जम्मै, हजुर
उहाँहरूलाई पनि आउनु नदिए पछाडि ब्ल्याक लिस्टेड गरिदिएपछि उहाँहरूलाई गर्न सक्ने अवस्था राख्दैन विदेशीले,
होइन, उहाँहरू मिलाउँछन् नि। जस्तो राजा पाछेको 10 जनाको परिवार कहाँ छ त अहिले? श्रीलङ्का सिद्ध्याए,
एकाएक भागे।
उनीहरूलाई चाहिँ कहाँ छन् त उनीहरू अहिले? कहाँ छन्सम्म पनि थाहा छैन दुनियाँलाई। कहाँ छन् ल भन्नुहोस् त तपाईँ, राजा पाछेको परिवार कहाँ छ त अहिले? अब हसिना वाजेद कहाँ छिन् त? चट्ट इन्डियामा त उनी सेक्युरिटीमा बसिरहेछन्। अब सुरेन्द्र केसीले कहाँ जाने त भोलि? खोइ मेरो लागि अब म त म भइहालेँ, तल भारी बोक्ने कहाँ जान्छन् त भोलि? दास हुनु पर्यो, आफ्नै देशमा भए पनि दास हुनु पर्यो। विगत समयमा जसरी कोलोनियल पावरले चाहिँ बनाएका थिए होइन, जापानले चाइनामा बनाइरहेको थियो, ब्रिटिसले चाहिँ इन्डियामा बनाइरहेको थियो। हाम्रो राजाहरूले के गरे? राजाहरू भन्छन् नि यहाँ, हामीलाई चाहिँ विदेशी दास हुनबाट बचायो नि त त्यही राजाले, लड्यो भिड्यो बिचरा, यो देश जोड्यो, यो सत्य हो त। पूर्व पश्चिमी राजमार्ग बनायो, पृथ्वी राजमार्ग बनायो, कोदारी राजमार्ग, सत्य भन्नलाई के गाह्रो छ बाबा? त्यसपछि उनीहरू पनि कुशासनमा फसे, टोक्री उठ्यो। अनि यिनीहरूले चाहिँ कुशासन गरे भनेदेखि सदाकाल यिनीहरू समर विजयी नि, त्यस्तो हुन्छ? यिनीहरूले पनि यसको बापत त दण्डित हुनुपर्छ नै पर्छ नि, ढिलो होला तर हुन्छ नि त यो कुरा त। अब जस्तो बाङ्लादेश त्यति राम्रो, हसिना वाजेदको शासकीय शैली चाहिँ अलिकति अप्ठ्यारो थियो, त्यो कुरा सही हो, तर विकासको प्रतिफल अभूतपूर्व थियो नि त।
हो,
त्यसपछि विदेशी शक्तिले त्यो सहन सकेन, त्यहाँ लोकल मान्छेलाई चाहिँ उत्पात गरेर उनलाई त्यहाँबाट विस्थापित गरियो। अहिले चाहिँ निल्नु नोकल्नु भइरहेछ बङ्गलादेशलाई। आयो विदेशी सेना, जसको लागि चाहिँ हसिना वाजेदले त्यहाँ हट्नु परेको थियो। अब अहिले त्यहाँका जुन मोहम्मद युनुस छन् उनी प्रभु म यहाँबाट पन्चिन्छु भन्छन्, हुँदैन भन्छन् अरे, तैँले बस्नै पर्छ र हामीले अराए अनुसार गर्नै पर्छ। आयो त परिवर्तन त भयो, अझ डरलाग्दो लोकतन्त्र पनि आयो, तर यस्तो परिणाम आएला भने यस्तो खालको लोकतन्त्र निल्नु नोकल्नु हुँदो रहेछ नि त, हामीले आफै देख्यौँ नि।
यो ठ्याक्कै अहिले हाम्रो गृहमन्त्री रमेश लेखकमाथि पनि त्यस्तै भयो कि डाक्टर साहब? तपाईँले भने जस्तो पदमा बस्ने बस्नुपर्छ, राजीनामा दिएर जाउँ भन्नु पनि छैन, छैन अवस्था छैन।
त्यो त कहीँ देख्नुहुन्छ ठ्याक ठ्याक त्यही अवस्था
होइन, उनको त्यो अलिकति त्यस्तो जस्तो म किन लाग्दैन भनेदेखि बाहिर प्रचारित चाहिँ यो गृहमन्त्रीको संलग्नतामा यो धन्दा सेटिङको रूपमा गरिआएको कुरा कमिसन बुझाउने कुरामा चाहिँ लडाइँ भएपछि यस्तो भएको होला भन्ने अनुमान थियो मेरो पनि। अहिले चाहिँ यो 300 जना विदेशीहरूको कुरा मैले सुनेको थिइनँ। अब यो आखिर यो 300 जना चाहिँ हुनसक्छ त्यो अध्यागमनको प्रमुखले मात्रै त्यहाँ डाँडा कटाइदिएको हो कि, हुन त सक्ने भयो नि।
एकलौटी कसैलाई थाहा नदिकन।
हुन सक्ने भयो नि। यसमा गृहमन्त्री पनि जोडिएको हो भनेपछि त यो त योभन्दा ठुलो त अपराधै हुन सक्दैन। अब परिणाम जस्तो भनौँ न, त्यो अध्यागमन प्रमुखको चाहिँ भिसा नै रद्द गरिदियो नि त अमेरिकाले, केही बुझेर गर्दो हो नि त उसले, के बुझ्यो त उसले त्यहाँ? स्वास्नीको समेत चाहिँ रद्द गरिदियो। श्रीमती अलग हो, लोग्ने अलग हो नि त इन्टिटी। श्रीमतीको डकुमेन्टको आधारमा श्रीमतीले पाएको हुन्छ, श्रीमानको डकुमेन्टको आधारमा श्रीमानले पाएको हुन्छ। त्यसकारण यो त एकदम कम्प्लिकेटेड छ नि त विषय त। के हो त यो? सिम्पल रमेश लेखक मन पर्दैन अनि यसलाई लखेट्नु त मेरो विचारमा उपयुक्त हुँदैन होला। प्रमाणित यसमा चाहिँ सेटिङमा उनीहरूले चाहिँ यो अपराध गरेको हो भनेदेखि उनीहरूले मिना पाउने कुरा हुँदैन। तर रमेश लेखकको हकमा चाहिँ मोरल क्वेसन उठेको हुनाले राजीनामा स्वीकृत नहोस् न भोलि, तर राजीनामा दिनु पर्थ्यो। अब त दिए पनि केही अर्थ हुँदैन। जुन दिन यो कुरा बाहिर आयो पहिलो कदम नै राजीनामा हुनुपर्थ्यो, किन मोरल क्वेसन हो नि यो।
यो सबै हेर्दा अहिले रवि लामिछाने कारागार हुनुहुन्छ, उहाँको पार्टी पनि सङ्घर्षको त्यो लडाइँ बाँकी छ। यो सबै लड्दा त फाइदा चाहिँ कसलाई भइरहेको छ डाक्टर साहब? अहिले रवि लामिछानेलाई पनि त्यो देखिन्छ, रासपाहरूलाई अलिक केही लिने अवस्था त्यो देखिन्छ?
जेलमा बसेपछि त फाइदा हुन्छ। जेलमा 14 केपी ओलीको जेलमा 14 वर्ष बस्नुभन्दा परतिर के छ योगदान तपाईँ भन्नुहोस् त? एउटा लेख केपी ओलीको पढ्नु भएको छ तपाईँले? एउटा भाषण सुन्नु भएको छ केपी ओलीको आजसम्म? कहाँ सबैभन्दा लामो प्रधानमन्त्री हुनुहुन्थ्यो, के आधारमा हुनुभएको त उहाँ? त्यही 14 वर्ष हो।
त्यो पनि दुर्गा प्रसाईले कहाँ कहाँ हत्या के के भनेर भन्दै हुनुहुन्थ्यो बेला बेला।
होइन, त्यो त भ्रामक कुरा हो। उनी त हत्या विरुद्ध विदेश पलायन भएका थिए। यही चाहिँ म भन्छु के, हामीले चाहिँ कहिले पनि सत्य आफआफ्नो हुन्छ तर तथ्य एउटै हुन्छ नि त। केपी ओली चाहिँ व्यक्ति हत्याको राजनीतिसँग असहमत भएर पलायन भएर चाहिँ गोरखपुरतिर लागेको थिए। यो कुरा त भीमरावले पनि भनेको छ, त्यो चाहिँ होइन। तर त्यो पार्टीको नीति चाहिँ त्यो हो। एक समय त्यो पार्टीको नेतृत्वमा उहाँ पनि हुनुहुन्थ्यो, तर गर्दै लाँदाखेरि उहाँले के देख्नुभयो भने व्यक्ति हत्या त सम्भव कुरा छैन। त्यसपछि उहाँ भाग्नुभयो। उहाँ भागेपछि सिपी मैनाली त्यो नेतृत्वमा आउनुभयो। ख्वापे भन्नलाई त प्रचण्ड पनि मैले लट्ठीले पनि हानेको छैन भने मैले मान्छे कहाँ मारेको हुँ भन्छन्, तर 5000 मान्छे चाहिँ मैले मारेको जिम्मेवारी लिन्छु भने भएकै मान्छे मारे त होइन नि उनले पनि। तर
यो सबै हेर्दा रविको उम्कने, रवि लामिछानेज्यूलाई फेरि उम्कन सजिलो हुने अवस्था केही देखिन्छ? समीकरण फेरबदल, त्यस पश्चात त्यो अवस्था के आउने?
रवि लामिछानेको त प्रतिशोध भएको हुनाले शक्ति सन्तुलनमा रासोपाले भूमिका खेल्ने स्थिति आइपुग्यो। एक, दुई, उनको यदि विदेशी लिङ्क रहेछ र त्यो विदेशीले यो ठिक हुँदैन भन्यो भने, तीन, गठबन्धन बदल्यो भने मात्रै रवि लामिछाने त्यहाँबाट बाहिरिन्छन्। किनभने उनको भित्र जाने केही पनि कारण छैन, प्रतिशोध मात्रै हो, केही पनि कारण छैन नि।
अब माधव कुमार नेपालको हकमा त्यो हुँदा उनलाई पनि त्यो हुन्छ कि सहज पावर सेयरिङ अघि भन्नुभयो यहाँले,
अब माधव कुमार त्यो त गठबन्धन बदल्यो भने त तुरुन्तै फिर्ता सरकारले नै, यो त सरकारले नै फिर्ता लिइहाल्छ नि त। जस्तो रेशम चौधरीको फिर्ता लिन हुन सक्दा अथवा रेशम चौधरीलाई आम माफी दिन सक्दा माधव कुमार नेपाललाई दिनु नसक्ने भन्ने कुरा के आउँछ र? अल्ताफ आलमको 22 जना मारेको त फासफुस भयो भनेदेखि माधव कुमार नेपालले के गरेछ र?
खास प्रश्न हुन्छ यो पनि।
भनिगयो नि 22 जना मार्नु कत्रो अपराध, 200 रोपनी जग्गा तलमाथि 350 रोपनी जग्गा तलमाथि हुनु कत्रो अपराध त। त्यो सही हो म भन्दिनँ, तर मलाई ठाउँ ठाउँबाट आइराखेको छ प्रतिक्रिया साथीहरूको, माधव नेपालको संलग्नता नहुनुपर्ने, फसेको मात्रै हुनुपर्ने। मेरो राय त यो छ नि त, किनभने म पर्सनल्ली चिन्छु माधव कुमार नेपाललाई, उनी आपराधिक मनोवृत्तिका नेता हुन् भन्ने कुरा म मान्दिनँ क्या। उनीमा सिम्प्लिसिटी छ, हाम्रो समाज खराब छ, त्यो खराब समाजले एउटा सिम्प्लिसिटी भएको नेतालाई ड्यामेज गराइदियो। मैले बुझेको यति हो।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।